आसन स्थान ग्रहणको लागि म अनुरोध गर्दछु। त्यस्तै नागरिक वडा मञ्चका संयोजक श्री शिवकान्त टोल विकास समितिका विभिन्न टोल विकास यस वडाका विभिन्न टोल विकास समितिका अध्यक्षज्यूहरूलाई पनि म स्थान ग्रहणको लागि अनुरोध गर्दछु। त्यस्तै पत्रकारज्यूहरूलाई म स्थान ग्रहणको लागि अनुरोध गर्दछु। बाल क्लबका अध्यक्ष युनिका ढकाल स्थान ग्रहणको लागि म अनुरोध गर्दछु यहाँ अगाडि आएर। त्यस्तै आमा समूहका अध्यक्षज्यू एवं प्रतिनिधिज्यूहरू, स्वास्थ्य स्वयंसेविकाज्यूहरू, ज्येष्ठ नागरिक, वडावासी सम्पूर्ण महानुभावहरूलाई यहाँ।
रत्ननगर चितवन।
होइन, यो थाहै रहने सर। एउटा अभियानको सुरुवात गर्नुभएको छ। आफ्नो परिवारबाट, आफ्नो घर परिवारबाट आफ्नो टोल सफा गर्ने अभियान गर्नुभएको छ, अभियान सुरुवात गर्नुभएको छ। आफ्नो समाज सफा गर्ने चाहिँ अभियान सुरुवात गर्नुभएको छ। आफ्नो वडा सफा गर्ने अभियान सुरुवात गर्नुभएको छ र आफ्नो नगरपालिकालाई वातावरणमा मैत्री बनाउने चाहिँ अभियान सुरुवात गर्नुभएको छ। त्यसको लागि तपाईँहरूलाई धेरै धेरै बधाई र धेरै धेरै शुभकामना। अब लास्टमा म के भन्छु भने यो एक नम्बर हुनुको मजै छुट्टै हुन्छ र तपाईँहरूले 30 गते जुन चाहिँ वातावरण मैत्री घोषणा गर्नुभयो भने यो रत्ननगर नगरपालिका मात्रै होइन, यो चितवनभरिमा रत्ननगर नगरपालिका वार्ड नम्बर 8 पहिलो चाहिँ वडा हो जसले आफूलाई चाहिँ एक नम्बरमा वातावरण मैत्री घोषणा गरेको छ। एक नम्बर हुनुको मजै छुट्टै हुन्छ, त्यो मजा सधैँभरि लिनुहोस्। धेरै धेरै शुभकामना। हस्त, धन्यवाद।